बुन्दै हुनुहुन्छ है?
हजुर हजुर, डालो
ए, अनि के के बुन्नुहुन्छ हजुरले?
डालो थुन्सीहरू त्यस्तै नाङ्लोहरू यही डालो हो सर।
ए अनि यो बिक्री हुन्छ?
बिक्री त्यस्तै अलिअलि हुन्छ सर गाउँघरमा, यसै त म्याग्दीतिर लगिन्छ।
हजुर। ए, भनेको तपाईँ बोकेर लैजानु पर्छ अथवा माग छ?
माग छ सर अलिकति, बोकेर यो जाने त पहिला पहिला, अझ त गाडीमा गइन्छ सर।
हजुर। ए, गाडीमा लिएर जानुहुन्छ।
हजुर हजुर,
बजारमा लगेर छोड्नुहुन्छ अथवा गाउँतिरै?
बजारमै हो सर, मैले बजारमा छोड्छु।
ए, पसलमा लगेर छोडिदिएपछि ती पसलेले बिक्री गरिदिनु।
हजुर, पसलहरू बेच्छु।
जस्तो अहिले बुन्दै गर्नुभएको छ होइन, कति पाथी जान्छ यसमा?
यो 3 पाथीको हो सर, यसलाई 400-500 त्यस्तै हो सर।
कति रुपियाँ पर्छ त्यसलाई? ए, यो खास गाउँघरको प्रायोजन अन्न बाली राख्नलाई हुन्छ कि कोसेलीको रूपमा अथवा कसरी चाहिँ हुन्छ?
सब अहिले पहिला अन्न बाँड्नु राख्नै राम्रो हुन्छ सर यो।
हजुर।
अहिले यो कोसेलीमा धेरै चलेको छ अहिले।
ए, यो चोयाबाटै बनाउनुहुन्छ है तपाईँले?
हजुर हजुर, चुइयामा।
अनि यो कलर लगाउनु भएको चोयामा?
हजुर, चुइयामा कलर हो सर।
ए, अनि कति वर्ष हुनुभयो उमेरले?
म 45 सर।
45 वर्ष। यो सिप चाहिँ कहिले सिक्नुभयो?
म 20-21 वर्षदेखि सुरु गरेको थिएँ सर।
ए, बाबुबाजेले गर्नुहुन्थ्यो होला होइन?
बाबुबाजेले पहिल्यैदेखि गरेको।
ए, दिनमा कति जति बनाउनुहुन्छ त यस्तो?
यो हाम्रो एउटी हो सर, एउटा मात्रै।
एउटा बनाउनुहुन्छ। ए, भनेको तपाईँको यहाँ बसेर गाउँमा बसेर व्यावसायिक नै यही हो कि?
घरमा बस्दासम्म त्यही हो सर, बाहिर यसो विदेशी देश गएपछि त अब त्यो विदेशकै कुरो हो।
ए, पहिला विदेश पनि जानुभयो?
हजुर गएको।
कुन देश जानुभयो?
म दुबई बसेँ, मलेसियातिर बसेँ।
ए ए, अहिले चाहिँ विदेश छोडेर
हजुर, विदेश छोडेर यतातिर यसो
यसैलाई मुख्य पेसा बनाउनु भयो?
मुख्य पेसै हो सर हाम्रो।
ए, कति महिनामा सरदरमा कति जति बनाउनुहुन्छ त्यस्तो?
महिनामा हजुर सानो ठुलो हुन्छ, पाठी सानो डाली।
सानो ठुलो हुन्छ होइन?
आम्दानी भनेको महिनामा त्यही 15-16 हजार जस्तै हुन्छ सर, कन्टिन्यू गरेपछि।
ए, अरू खर्च कटाएर आम्दानी त्यति हुन्छ।
होइन, खर्च सहित त्यही हो, खर्च त्यसै हो।
ए, यसले चाहिँ के हुन्छ त? एउटा अब जस्तो पुर्ख्यौली पेसालाई चाहिँ जोगाउनु भयो होइन?
हजुर त्यही हो सर, त्यही हो। त्यही खाना चाहिँ हुन्छ, बचत सचत गर्न चाहिँ हुन्न, खाना प्रशस्तै पुग्छ।
ए ए अनि यो त गाउँमा धेरैजनाले पनि गर्नुहुन्छ होला होइन?
हजुर,
नपुगेर अब घरमै राख्नुपर्ने समस्या छ कि छैन?
पहिला पहिला थियो सर, अहिले त जान्छ खर्च सानो
ए ए ए जस्तो यसलाई अझै व्यावसायिक बनाउन होइन, तपाईँहरूको रोजीरोटी पनि सहज रूपले चल्ने बनाउनका निम्ति स्थानीय सरकार पनि छ होइन, अपेक्षा चाहिँ के छ?
सब। हजुर हजुर, उहाँहरूले अहिले सहयोग गरे झन् राम्रो हुन्छ।
केही सहयोग पाउनु भएको छ?
छैन सर, केही छैन स्थानीय सरकारबाट। एकचोटि लकडाउन भन्ने आउनुभएको थियो, कति 15 दिने तालिम लिएर त्यहाँदेखि त कता जानुभयो के गर्नुभयो थाहा भएन।
ए, तपाईँको अपेक्षा के हो?
यही हो सर, डाली फुङ्गु गर्ने।
होइन, अपेक्षा स्थानीय सरकार अब भनौँ न प्रदेश सरकार, सङ्घ सरकार छ होइन,
उहाँहरूले अलिअलि सहयोग गरिदिएपछि झनै राम्रो हुन्थ्यो।
सहयोग चाहिँ जस्तो धेरै प्रकारको हुन्छ, अझै सिप सिकाइदिए हुन्थ्यो भन्ने हो कि बजारीकरणमा सहयोग हो कि तपाईँहरूलाई आर्थिक दिन पर्ने सहयोग हो कि कस्तो खालको अपेक्षा?
त्यही बजारीकरणमा सर सिप, बजारीकरणमा अलिअलि सहयोग गरेपछि सबैले गर्थे, प्रायः जसो छ सिप भएको।
ए, भनेको बजारीकरणमा भयो भने तपाईँहरूले अझै उत्साहका साथ काम गर्नुहुन्थ्यो भन्ने हो।
हजुर, अब तपाईँको यो गरेर फाइदा छैन, धेरैले छोडिसके, यसो बाध्यताले दुई चारजनाले यसो गरिन्छ, त्यही हो।
ए, हजुरको बाबा हजुरबुवाले नि यही गर्नुहुन्थ्यो कि?
हजुर, यही गर्नुहुन्थ्यो।
ए, भनेको बजारीकरणमा अहिले सहज चाहिँ छ।
हजुर, सहज भन्दा पनि त्यही हो सर, अब अलिअलि त्यति ठुलो सहज छैन, अलिअलि त्यही
भनेको उत्पादन गरेर घरै राख्नुपर्ने अवस्था चाहिँ छैन।
छैन।
ए।